बिदा हुनु अघि मन्त्री श्रेष्ठले गरिन् सार्वजनिक 100 दिने प्रगति विवरण। श्रम संस्कृति पार्टी र राप्रपाले प्रमुख सचेतकको सुविधा नपाउने। इनिशा विक घटनाबारे गण्डकीका सांसद भन्छन्, हामी पनि सुरक्षित छैनौं। सांसदहरूको कार्य विभाजन गर्ने तयारी। धनकुटामा पहिरोले अवरुद्ध सडक सुचारू।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले आफ्नो कार्यकालको 100 दिने प्रगति प्रतिवेदन सार्वजनिक गरेकी छिन्। उनले कार्यकाल सुरु भएको मङ्सिर 26 गतेदेखि चैत 8 गतेसम्मको उपलब्धि सार्वजनिक गरेकी हुन्। उनका अनुसार करिब 100 दिनको अवधिमा नीतिगत, संरचनागत तथा सेवा प्रवाह सुविधाका महत्त्वपूर्ण प्रयास सुरु भएका छन्। यो अवधिमा मन्त्रालयले समावेशी शासन, लैङ्गिक समानता र सामाजिक न्यायका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको उल्लेख गरेको छ। नीतिगत सुधार र संस्थागत सुदृढीकरण, सार्वजनिक सेवा प्रवाह र लक्षित उपलब्धि, अन्तर्राष्ट्रिय कार्यालयमा सहभागिता र कूटनीतिक भेटघाट, निर्वाचन केन्द्रित समन्वय तथा सहभागिता अभिवृद्धि, सेवा सहायता सामग्री वितरण, अनुगमन तथा मूल्याङ्कन, तथ्याङ्क प्रणाली सुदृढीकरण लगायतका उपलब्धि मन्त्री श्रेष्ठले उल्लेख गरिन्। 6वटा राष्ट्रिय पार्टी मध्ये 2वटा पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टी रहेको छ। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउँछन्। यसको परिभाषा खण्डमा भनिएको छ, दलको प्रमुख सचेतक भन्नाले प्रतिनिधि सभामा 10 जना भन्दा बढी सदस्यहरू रहेको दलले दलको नेताले सो दलको प्रमुख सचेतक भई काम गर्न तोकेको त्यस्तो सभाको सदस्य सम्झनुपर्छ। 21 फागुनको निर्वाचनबाट आएका 6वटा दलमध्ये श्रम संस्कृति पार्टी र राप्रपाको सांसद संख्या 10 भन्दा कम छ। श्रम संस्कृति पार्टीका 7 जना र राप्रपाका 5 जना रहेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 182, काङ्ग्रेसका 38, एमालेका 25 र नेकपा कम्युनिस्ट पार्टीका 17 जना सांसद रहेका छन्। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक प्राप्त गर्दछन्। कार्यालय सहयोगी 1 जना प्राप्त गर्दछन्। एउटा साइकल पनि पाउँछन्। अतिथि सत्कार खर्च बापत मासिक 15,000 प्राप्त हुन्छ। दलको प्रमुख सचेतकले 1 जना स्वकीय सचिव प्राप्त गर्ने व्यवस्था भने हाल निष्क्रिय छ। राष्ट्रिय मान्यता प्राप्त गर्ने प्रत्यक्षतर्फ कम्तीमा एउटा सिट जितेको र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गरेको हुनुपर्छ। यस्तो थ्रेसहोल्ड पार गरेको प्रमुख सचेतकको सुविधा पाउने 10 जना भन्दा बढी सांसद भएको दल हुनुपर्ने व्यवस्था छ। यस्तो व्यवस्थाको विरोध साना दलहरूले गर्दै आएका छन्। श्रम संस्कृति पार्टीका महासचिव आरएन राई राष्ट्रिय दलको मान्यता पाइसकेपछि कति सांसद भनेर हेर्ने विषय उचित नरहेको बताउँछन्। गण्डकी प्रदेश सभाका 3 जना दलित महिला सांसदले सुर्खेतमा 16 वर्षीय बालिका इनिशा विकको बलात्कारपछि हत्या भएको भन्दै कडा कारबाहीको माग गरेका छन्। इनिशा घटनामा 3 जना दलित महिला सांसदले मात्र आवाज उठाए भने अरू सांसदले भने नागरिकका अन्य समस्याको विषयमा भनाइराखे। शून्य समयमा बोलेका सांसदले इनिशा घटनाको दोषीलाई कडा कारबाहीको माग राखे भने समाजमा छोरीहरू मात्र होइन आफूहरू पनि सुरक्षित नरहेको बताउँछन्। आइतबारबाट सुरु भएको 9 अधिवेशनको पहिलो बैठकमा सांसद दमयन्ती रुचालले गत फागुन 23 गते मृत्यु भएकी 16 वर्षीय इनिशा हत्याको अनुसन्धान अझै टुङ्गो नलागेको भन्दै सांसदको ध्यानाकर्षण गराइन्। रुचालले निर्मला विकदेखि इनिशा विकसम्मको बलात्कारपछि हत्या भएको विषयलाई जोड दिइन्। यो बीचमा थुप्रै छोरीहरूको बलात्कारपछि हत्या भएका घटनाले यो देशमा छोरीहरू सुरक्षित छैनन् भन्ने प्रमाणित भएको उनको भनाइ थियो। उनले बलात्कारपछि हत्या गर्नेलाई हदैसम्मको कारबाही माग गरिन्। अर्की सांसद दिलमाया पौबीले इनिशाको बलात्कारपछि हत्या भएको भन्दै सांसदको ध्यानाकर्षण गराइन्। यो एउटा अपराध मात्र होइन, समाजमाथिकै प्रहार भएको उनको भनाइ थियो। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा आगामी अधिवेशनको पूर्व तयारी, रिक्त रहेको राष्ट्रिय सभा उपाध्यक्ष र समिति सभापतिको निर्वाचन, नवनिर्वाचित सदस्यहरूको समिति विभाजन लगायतका विषयमा छलफल भइरहेको छ। बैठक राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको अध्यक्षतामा सिंहदरबारमा बसिरहेको। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, राष्ट्रिय सभाका प्रतिनिधित्व गर्ने दलका नेता, प्रमुख सचेतक, सचेतक र प्रतिनिधिहरूको सहभागिता रहेको छ। जिल्लाको सागुरीगढी गाउँपालिका 6 थुम्की स्थित निर्माणाधीन रवि राके भिरेटार सडक खण्डमा पहिरो खस्दा अवरुद्ध भएको सडक आइतबारबाट पुनः सुचारू गरिएको छ। शनिबार अपराह्न करिब 4:30 बजे अविरल वर्षापछि सडकमाथिबाट पहिरो खस्दा उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। यद्यपि सो क्षेत्रमा अझै पनि पहिरो खस्ने क्रम जारी रहेको उक्त सडक खण्डमा यात्रा गर्दा उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।